सक्छ त कसैले यति धेरै गाढा कफी खान?
बतास चल्यो, बतास चल्यो, बतास चल्यो। बिहा गरिदिनु हुन्न चाहनु, पहिला कमाउनु पठाउने। यो तुलसी पत्ता पनि यस्तै राखेर सुकाउनु भएको रहेछ कि यो चियामा राख्नको लागि। Hello guys, welcome back to my vlog. आज चाहिँ बल्ल यति राति मैले भ्लग बनाउन सुरु गरिरहेको छु। साँझको 6 बजिसक्यो, त्यही भएर आज चाहिँ एकदम छोटो हुन्छ होला क्या, छोटो मिठो भ्लग। बाहिरतिर हेर्नु नि देखिरहेको होला कि त्यो हुस्सु लागेको होइन, यस्तो गर्मी भइरहेको थियो, अचानक 2-4 दिन भइसक्यो कि यस्तो चिसो हुन लागेको। के भएको यो पुरै अचम्मै खत्रै जाडो भइरहेको 2-4 दिन भयो। अहिले चाहिँ हामी कफी खाँदैछौँ क्या, बाहिर खत्रै चिसो छ, यहाँ बन्दैछ। यस्तो यो तर चाहिँ क्या दामी लाग्दिन्छ क्या, हामीले डेरीबाट ल्याएको दुधमा पनि यस्तो बबाल तर लाग्छ कि यहाँ चाहिँ। काठमाडौँको जस्तो हो र यो होइन नि। सक्छ कसैले? सक्दैन।
ए, सक्छ त कसैले यति धेरै गाढा कफी खान?
सक्दैन, सक्दैन। भिडियो बनाउने चक्करमा त्यो उम्लिने सुम्लिने छैन, सिधै हाल्दै हाल्ने क्या काम गुम।
सक्छ त कसैले?
सक्छ त कसैले होइन। चाहिँ एउटा बवाल डायलग हो क्या, जुन हाम्रो यो लोकल एरियामा चाहिँ खतरा फेमस हुनुहुन्छ क्या, एउटा त्यो आन्टी होइन, कपडा बेच्ने, त्यो आन्टीको डायलग हो कि सक्छ त कसैले भनेर खतरा डायलग भन्नुहुन्छ क्या। कति 90 अनि 190मा बेच्नुहुन्छ होइन कपडाहरू, अनि उहाँको पुरै डायलग हुन्छ क्या टिकटक फेसबुकहरूमा, त्यही यसो हल्का मिमिक्री हान्नको क्या।
सक्छ त कसैले?
फेरि फेरि
सक्छ त कसैले?
सक्दैन, सक्दैन, कसैले सक्दैन उहाँलाई। मटुली चाहिँ अब जतिखेर नि राम्रै कताड हुने हो, के लाएर राम्रो भइन्छ भन्ने छ।
त्यस्तो साह्रो छैन मलाई।
छैन, होइन,
आफ्नो मुख त हेर्न पाइयो नि, जति पनि हेर्न पाइयो, जति पनि।
पाइयो पाइयो पाइयो।
तिम्रो नै बन्छु म झ्याप्पै, ए झ्याप्पै आइन लाउँदा एकजना लाएर।
चैट सिङ्गरै सिङ्गर छन् क्या यहाँ, सिङ्गरको एउटा पनि कमी छैन। त्यो गफ गर्ने चक्करमा दुध उम्लिएर धन्नै गएको क्या। छिटो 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 उम्लिँदैछ, उहाँ उम्लिसक्यो।
बिग्रेको कफी।
बिग्रेको हो र? हावा गएको रहेछ क्या, हावा पसेको खालको रहेछ क्या यो त। खाँदा कस्तो छ हेरौँ त्यही पनि।
अहिलेको चाहिँ चिया छान्ने ल चल।
त्यो बानी परेको त हुने हो क्या कृष्ण।
ल यो मटुलीलाई यस्तो पहिलो पहिलो कफी चाहिँ निकालेको ल मटुलीलाई क्या।
मटुलीलाई
हाम्रो चाहिँ अब खानेकुराहरू सुरुचोटि निकालेको मटुलीको नाममा हो क्या। यहाँ राखिदिउँ मटुलो। हेर्नु यस्तो हेर कहाँबाट राम्री हो भन्ने भइहाल्दो रहेछ कि यो उमेरै यस्तो रहेछ, उमेरै यस्तो रहेछ, उमेरै यस्तो रहेछ कि।
केही उमेर होइन यहाँ, होइन नि।
अब चाहिँ हामी चिया खाँदैछौँ है, चिया होइन साँच्ची कफी खाँदैछौँ। यहाँ लेखाएर पनि रहेछ कि कफी लेखाएर रहेछ, कफी।
पकाउन
हेर्नु
यस्तो पातलो बनाउँछ, बरु थोरै थोरै खायो भने अलि बाक्लो त होस् न, पातलो पानी हालेर वाल्लै कफी भने बना।
तरै जम्मा भयो त उहाँ तरै यति भयो।
अब यो के भन्नु, मटुलीको सजेसन भन्नु कि के भन्नु,
यसले गुण छैन के हाल्थ्यो त्यति गरेर पकाएर।
गाह्रो छ। मटुली चाहिँ यस्तो प्रगति गरेछ नै यो ल्याएर क्या, के भन्छ नि यसलाई मटुली?
खजुर।
खजुर। बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
आमाको फोटो राखेको छ किन?
I don't know baby, क्या कर रहे हो मेरा भाई विवेक जी?
जी
इधर देखो जरा, क्या कर रहे हो?
यहाँ मासु लभरको लागि यस्तो यो प्याज काटिदिँदैछु क्या म।
के हो कि अचल त एक दिन बिराएर मासु यस्तो भएपछि नि बहिनीले कमाउन लागेछ त फाइदै फाइदा भइरहेको त।
फाइदा हुने रहेछ। ल तपाईँहरू पनि बहिनी छ भने कमाउनु पठाइदिइहाल्नु, बिहा गरिदिनु हुन्न चाहनु, पहिला कमाउनु पठाउने होइन, पहिला कमाउनु पठाउने बल्ल अनि पछि भयो अब त धेरै खाइयो भनेर भनेपछि बल्ल हेरिदिने। यहाँ फेरि पनि मासु पाक्दैछ। कहिलेकाहीँ चाहिँ होइन पकाउन नजानेको राम्रो रहेछ क्या, किनकि हाम्रो यहाँ मटुलीले यसरी यसरी पकाउनु भन्दै यार भन्दैछिन्, सिकाउँदैछिन्। अनि फेरि होइन।
यस्तो हो यस्तो हो भन्दै भन्दै हुनुहुन्छ कि। अब म चाहिँ के हो भने पकाउन सकाउन आउँदैन, जस्तो बनाए राम्रो, खाँदाखेरि मिठो भएपछि भइहाल्यो कि। पकाउने तरिका किन जान्नु पऱ्यो हामीलाई। अब चाहिँ हामी खाँदैछौँ, तपाईँले पनि खाँदै गर्नु। नेपालमा नि विदेशको सिस्टम जस्तो क्या, तरकारी किन्न गएको होइन, मासुभन्दा तरकारी महँगो रहेछ, त्यही भएर मासु बोकेर आइदिएको क्या हामी। अनि मासु चाहिँ फेरि धेरै ल्याएन, अस्ति भर्खर खाएको थियो, आधा किलो ल्याएको। यहाँ चाहिँ अलिकति निकाल्दा निकाल्दै हल्का हल्का थोरथोरै भएको भएर अहिले चाहिँ हामी पुसपास पारेर खाइरहेछौँ।
बिलायो।
खाँदाखेरि दामी हो कि, त्यही भएर पुसेको, नभए भने त हामीले फाल्दिसक्थ्यौँ यो।
त्यसैमाथि अझ किनेर ल्याउँदाखेरि छाला फाल्दा 50 ग्राम कमी।
एकदम छाला नखाने, हामी फेरि छालै नखाने अझै।
के चाहियो र अझै?
बास के चाहियो।
घरि घरि पस्दै पस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
मैले भर्खर चाहिँ उनको सोइटा भन्ने मुभी हेरिरहेको थिएँ, नेपाली फिल्म। मलाई याद पनि छैन कि लास्ट नेपाली फिल्म मैले कुन चाहिँ हेरेको थिएँ भनेर। यो भर्खरै देखाइरहेको थिएँ नि मैले गीत गाउने यो सिन चाहिँ, यो गीत चाहिँ अति नै बबालै लाग्यो क्या मलाई। फिल्म मैले पुरै हेरेर भ्याएको पनि छैन, तर गीत चाहिँ मलाई अति राम्रो लाग्यो क्या यसमा युज भएको। यदि तपाईँहरूले पनि यो हेर्नुभएको छ भने चाहिँ कमेन्ट गरेर भन्नु है, कस्तो लागेको छ तपाईँलाई यो फिल्म। मलाई यादै छैन कि म नेपाली फिल्म लास्ट टाइम कुन हेरेको भन्ने याद पनि छैन कि, मैले कति वर्ष अगाडि हेरेको थिएँ होला होइन। अनि हलमा गएर हेरेको भनेर त मैले फर्स्ट एन्ड लास्ट मुभी नै गोर्खा पल्टन हो क्या, त्योभन्दा अरू त मुभी नै हेरेको छैन हलमा गएर नेपाली फिल्म त मैले। अनि हाम्रो भ्लग चाहिँ राम्रो लागेको होला तपाईँलाई, सो भ्लग हेर्दै गर्नु, माया गर्नु। हामी भेट्नेछौँ फेरि पनि भोलि नयाँ भ्लगका साथ। Okay, bye.